पछिल्लो समय ए मेरो हजुर 4 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ भने यो फिल्म हेर्नको लागि दर्शकबिनहरू लामो समयदेखि एकदमै धेरै कुरेर बसिरहेका छन्। पछिल्लो समय ए मेरो हजुर 4 को चर्चा यस कारणले पनि भइरहेको छ कि यो फिल्ममा फेरि पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको जोडी अनमोल केसी र सुवना थापालाई देख्न पाउनुभएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय ए मेरो हजुर 4 को एकदमै धेरै चर्चा भइरहेको छ। आज हामी ए मेरो हजुर 4 फिल्मको सुटिङ कहिले सुरु हुँदैछ, त्यसै गरी यो फिल्म कहिले रिलिज हुँदैछ, आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल फिल्मको रूपमा हामी ए मेरो हजुर 4लाई देख्न सक्छौँ। ए मेरो हजुर 4 फिल्मको चर्चा पछिल्लो समय यस कारणले पनि भइरहेको छ कि यो फिल्ममा हामीले मेगास्टार अनमोल केसी र एउटै फिल्मबाट चर्चाको शिखरमा रहन सफल नायिका सुवना थापालाई मुख्य भूमिका देख्न पाउनुभएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय ए मेरो हजुर 4 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। ए मेरो हजुर 4 फिल्मलाई झरना थापाले डाइरेक्सन गर्दै हुनुहुन्छ भने यस फिल्ममा हामीले मुख्य भूमिकामा मेगास्टार अनमोल केसी, सुवना थापा, त्यसै गरी सुलोन बस्नेतलाई मुख्य भूमिका देख्न पाउनुभएका छौँ भने ए मेरो हजुर 4 फिल्म लभ स्टोरी र कमेडीमा आधारित रहनेछ। अब यो फिल्मको सुटिङ फागुन महिनादेखि सुरु हुने भएको छ भने ए मेरो हजुर 4 फिल्म 2070 सालको दसैँमा देशभर रिलिज हुनुभएको छ। अझै दर्शकबिनहरूले ए मेरो हजुर 4 हेर्नको लागि अझै 8 महिना जति कुर्न पर्ने देखिरहेको छ। गत वर्ष ए मेरो हजुर 3 रिलिज भएको थियो। ए मेरो हजुर 3 हेर्नुभएको दर्शकबिनहरूले अनमोल र सुवनाको जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो भने ए मेरो हजुर 3 रिलिज भएको ठिक 1.5 वर्षपछि अनमोल र सुवनाको ए मेरो हजुर 4 रिलिज हुनुभएको छ। जसको कारणले गर्दाखेरि पनि अनमोल र सुवना थापाको फ्यानहरू यतिखेर ए मेरो हजुर 4 हेर्नको लागि लामो समयदेखि एकदमै धेरै कुरेर बसिरहेका छन्। पछिल्लो समयको सुपरस्टारको रूपमा हामी अनमोल केसीलाई देख्न सक्छौँ। हालसम्म अनमोल केसीको 7वटा फिल्म रिलिज भइसकेको छ भने 7वटै फिल्महरू back to back superhit साबित भइसकेको छ। र अनमोल केसी पछिल्लो समयको सबैभन्दा महँगो नायकको रूपमा पनि हामी देख्न सक्छौँ। अनमोल केसीको पछिल्लो समयको पारिश्रमिक रहेको छ 50 लाखभन्दा माथि। यो वर्ष अनमोल केसीको एउटा पनि फिल्म रिलिज नहुने भएको छ। अब 2077 सालमा अनमोल केसीको ब्याक टु ब्याक दुईटा फिल्म आउनुभएको छ, ए मेरो हजुर 4, त्यसै गरी एन्टी हिरो। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल र 2070 सालको दसैँमा देशभर रिलिज हुन लागेको नेपाली कथानक चलचित्र ए मेरो हजुर 4 हेर्नको लागि हजुरहरू कति धेरै एक्साइटेड हुनुहुन्छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला र हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। हस् त, धन्यवाद।